सबैजनालाई नमस्कार। हामी सदनमै थियौँ, तर बाहिर शिक्षक साथीहरूप्रति चाहिँ नि प्रहरीहरूले एकदम निर्ममतापूर्वक प्रहार गर्यो, यताबाट ढुङ्गा पनि गयो र अलिकति न्युजहरू हेर्दाखेरि के भन्छ शिक्षक महासङ्घले घुसपेट भयो भनेर पनि भन्नुभएको छ। म यो चाहिँ नि के भन्न चाहन्छु भन्दा पहिला चाहिँ नि यो राजनीतिकर्मीहरूले पटक पटक के भन्छ आर्थिक दायित्व वहन गर्न सक्छ सक्दैन के पनि विचार नगरिकन एकदम पपुलर हुनलाई चाहिँ नि जे पनि कुरामा सही गरिदिने होइन, अनि त्यो के भन्छ हतारमा निर्णय अनि के फुर्सदमा पछुताउने के त्यस्तो भएको जस्तो देखिन्छ पहिलो। दोस्रो चाहिँ नि हाम्रो बच्चाहरूले हाम्रो विद्यार्थीहरूले पढ्न पाइरहेछन्, भर्ना अभियान चलिरहेको छैन, 12को एक्जाम अब नसार भनेर त सम्मानित सर्वोच्च अदालतले आदेशै दिनु भइसक्यो, त्यो भनेपछि अब यो चेन्ज हुँदैन होला। तर यो सबैको माहौलमा भइ चाहिँ के रहेछ भन्दाखेरि शिक्षकहरूलाई वार्ता मार्फत र पहिलाको जस्तो आश्वासन होइन कि ठ्याक्कै तपाईँको यो बुँदा नम्बर 1 यो लागू गर्नको लागि यो ऐन चाहिने हो कि हालको शिक्षा ऐनमा 28 सालको शिक्षा ऐनमा टेकेर नै गर्न मिल्छ, यसको लागि आर्थिक भार कति यति पर्छ, अनि त्यो आर्थिक भार अहिले राज्यले वहन गर्न सक्छ सक्दैन, सक्दैन भने हामीले फेज वाइज कसरी गर्ने, सक्छौँ भने यसरी गर्छौँ भनेर सिम्पली त्यसरी कुरा गरेर ट्रान्सपेरेन्टली र के भन्छ विश्वसनीय ढङ्गले कुरा गरेको भए यो समाधान गर्न सकिने जस्तो छ। तर अब अहिले पनि शिक्षाको बजेटको आकार सुन्दाखेरि चाहिँ नि उहाँहरूको माग केही सम्बोधन गर्ने हिसाबले बजेटको यो सिलिङ चाहिँ तोकिएको छ जस्तो लागेन मलाई। जहाँसम्म लाग्छ त्यही हिसाबले नै यो आन्दोलन कन्टिन्यू भइरहेको जस्तो लाग्छ। त्यसकारण म सरकारलाई चाहिँ नि एकदम रिक्वेस्ट के गर्छु भन्दाखेरि यो शिक्षकहरूलाई कुटेर यो पिजी पढिरहेको डक्टरहरूलाई सडकमा उतार्नु बाध्य बनाएर यसरी त समाधान के पनि भएन नि। हामीलाई चाहिने मेन शिक्षा स्वास्थ्यको लागि हामी सबैले यो जोसुकैले जेसुकै भन्छ राजनीति गर्ने त जनताको लागि एउटा सुनिश्चित एउटा वातावरण दिउँ भनेर हो, तर पढ्न पाउनुपर्ने हाम्रो विद्यार्थीहरूको हक अभिभावकहरूले आजकल मलाई यो सबभन्दा सस्तो बोर्डिङ के हो भनिदिन्न भनेर मलाई सोधिरहेछन्, त्यो त मैले कसरी जवाफ दिने होइन? भनेपछि यस्तो अवस्थामा त कस्तो गैर जिम्मेवारीपूर्वक यो झन् बिच्काउने झन् थकाउने हिसाबले राज्य अगाडि लागेको देखियो। त्यसैले सरकारलाई चाहिँ यो तालले भएन, यो त अलिक तानाशाही प्रवृत्ति भयो होइन। वार्ता गरेर यो तरिकाले लाइक ठ्याक्क ठ्याक्क यो तरिकाले समाधान गर्न सक्छौँ भन्ने नभनिकन ल्याङल्याङ गरेको जस्तो देखियो पहिलो। र दोस्रो शिक्षक साथीहरूलाई पनि अब त तपाईँहरू जाग्नु पर्यो नि, तपाईँहरूको बुइ चढेर भएभरको सबैजना कहाँ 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 कुन सम्मानीय कुन माननीय कुन के कुन के पद खाइसके। अब पनि तपाईँहरू म यो विधिको यो ब्ल्याक एन्ड व्हाइटमा लेखेको यो विधिको अन्तर्गत बसेर काम गर्छु, बरु यो विधिलाई चाहिँ नि फेर होइन यो न्यायोचित बनाउनु पर्यो, ट्रान्सपेरेन्ट बनाउनु पर्यो र प्रिडिक्टेबल बनाउनु पर्यो। त्यसमा जोड दिनुको साटो अझ पनि राजनीतिक कर्मी र दलले चाहिँ ल्याइदिन्छ भन्ने सोचमा बस्नु भएको छ भने चाहिँ नि मैले हजुरहरूलाई हात जोडेरै अनुरोध गरेँ, तपाईँहरूले पटक पटक यो सदनमा पनि तपाईँहरूको कत्रो ठुलो योगदान छ भनेर सबैले भन्छन् होइन। तपाईँहरूले यो विभिन्न तन्त्र परिवर्तन गर्न तपाईँहरूको योगदान थियो नै होइन। निरङ्कुशताबाट के भन्छ जनताको सम्म पावर ल्याउनमा तपाईँहरूको हात थियो नै, तर राजनीतिक संस्कार चाहिँ भएन के। यो राजनीतिक जुन चरित्र सबैले देखाइरहेछ, एकचोटि पावरमा जाने त्यसपछि भएभरको भुइँ मान्छेलाई बिर्सिदिने होइन, त्यो संस्कार परिवर्तन गर्न अब चाहिँ तपाईँहरूले दलको सदस्य अब तपाईँहरूले पनि त्याग्नु पर्यो, होइन भने यो एकचोटि हुन्छ फेरि हुन्छ फेरि हुन्छ, यो निरन्तर भइरहेको छ। यो निरन्तरताको बेलामा तपाईँहरूले दुःख पाउने त छँदैछ, तर सोचौँ त 70 लाख विद्यार्थीहरूको 12को एक्जाम कहिले हुन्छ, नतिजा कहिले प्रकाशन हुन्छ, त्यति नै अभिभावकहरूको उहाँहरूको चाहिँ मनस्थिति के हुन्छ? जहिले पनि भिडम भिड गरेर यो कसको शक्ति बढी पावरफुल छ भनेर त त्यसरी चाहिँ हुँदैन। मैले सबैजनालाई अनुरोध गरेँ, शिक्षक साथीहरू यो तपाईँहरू प्रति भएको यो दमनको हामी भर्त्सना पनि गर्छौँ, तर तपाईँहरूलाई पनि अनुरोध गर्छौँ अब चाहिँ नि राजनीतिक दलको सदस्यता त्याग्नुहोस्, भएकै कानुन मात्रै मानिदिनु भने हो। मैले नयाँ कानुन नयाँ विधेयक नयाँ ऐन अनुसार भने भएकै कानुनमा टेकेर तपाईँहरूले राजनीतिक दलको सदस्यता त्याग्नुहोस्। कक्षा कोठामा यो राजनीतिक दलको कार्यक्रममा होइन, कक्षा कोठामा बढी तपाईँहरू आइदिनु पर्यो र त्यही अनुरूप राजनीतिक दलहरूले पनि तपाईँलाई दुरुपयोग गर्न स्टप गर्नु पर्यो है। र यो सबैमा एकदम पिल्सिएको चाहिँ नि हाम्रो अभिभावकहरू र हाम्रा विद्यार्थीहरू, तपाईँहरू एकदम एङ्जाइटीमा हुनुहुन्छ होला। आज आमाको मुख हेर्ने दिन पनि हो। तपाईँहरूलाई म एउटा कुरा सोध्न पनि चाहन्छु, आज सबैजनाले त पोस्ट्याउने होला नि होइन, आमाको मुख हेर्ने दिन, ल मेरो आमा गजब मेरो आमा गजब भनेपछि त्यो घर राम्ररी सम्हाल्न सक्ने महिलाले देश पनि सम्हाल्न सक्ला नि होइन।
महिलालाई एकताली ट्रस्ट गर्यो, त्यो कम्प्यासन मैले यो अहिलेको राजनीतिक चरित्रमा कम्प्यासन के यो एम्पथी भन्ने कम्प्लिटली विमुख, के इमोसनबाट विमुख, यो के करुणाबाट विमुख यो राजनीतिक संस्कारको एउटा पाटो चाहिँ नि तपाईँहरूले यो ध्यान पनि सोच्नु होला, मनन गर्नु होला होइन। घर चलाउने महिलाले देश पनि चलाउन सक्छ होला। हस्, धन्यवाद, नमस्कार।
यो एउटा कुरा, विद्यालय शिक्षा विधेयक कहिले आउँछ? तपाईँ त त्यो समितिमा पनि हुनुहुन्छ होइन, के भइरहेछ त्यसमा?
विद्यालय शिक्षा विधेयकमा एकदम स्पष्ट हामीले उपसमितिमा के कुरा गरेका छौँ भन्दाखेरि यसमा आधिकारिक रूपमा हाम्रो संयोजकज्यूले बोल्नुहुन्छ होइन। हामीले कतिवटा दफामा कुरा काम गऱ्यौँ, कतिवटा दफा चाहिँ नि कुरा काम गरेका छैनौँ भनेर त्यो चाहिँ नि हरेक दिन उपसमिति यो सचिवालयबाट हजुरहरू सबैले लिन सक्नुहुन्छ। यसमा एउटा एकदम पेचिलो दफा भनेको निजी विद्यालयलाई कसरी हेर्ने होइन, अथवा निजी लगानीमा चलेको अथवा मुनाफामा चल्ने विद्यालयहरू चाहिँ कसरी हेर्ने, त्यो दफा 4 हो। त्यसमा हामीले प्रवेश गरेका छैनौँ, तर अब आज भोलिसम्म हामीले प्रवेश गर्छौँ होला। धेरैवटा दफामा हामीले छलफल गरेका छौँ, एउटा निष्कर्षमा टुङ्गेका छौँ, पोइन्ट अफ डिपार्चर हामीले लग्न खोजेका छौँ होइन। तर यद्यपि हाम्रो नितान्त जहिले पनि के हुन्छ भन्दाखेरि मैले यो रोस्टमबाटै पनि भने जे कुरा पनि ए यो मापदण्डबाट हुन्छ, यो नियमावलीबाट हुन्छ भन्ने, त्यसपछि त्यो मापदण्ड र नियमावली चाहिँ नि कति कति टाइम फ्रेममा कति गर्नुपर्ने त्यो क्ल्यारिटी नभएपछि नयाँ शिक्षा ऐन आइसकेपछि पुरानो शिक्षा ऐनबाट यो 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 कुरा फरक हुन्छ, यो 6 महिनाभित्र हुन्छ, 7 महिनाभित्र हुन्छ भनेर त्यो स्पष्टताका लागि पनि हामीले काम चाहिँ गरिरहेछौँ है।
अझै उहाँहरूले चाहिँ यो कानुन लिएरै जान्छु भन्नुभएको छ, उहाँलाई त्यो सम्भावना के छ त? एकातिर विद्यालय खुलिरहेको छैनन्, अर्कोतिर कानुन बन्न त एउटा टाइम त लाग्छ नै, त्यो हिसाबले चाहिँ कसरी हेर्नु भएको छ तपाईँले
मैले उहाँहरूको के भन्छ मागहरू पनि हेरेँ, धेरैवटा मागहरू उहाँको शिक्षक सम्बन्धी नै छ, सेवा सुविधा सम्बन्धी नै छ, जुन मैले म मन्त्री हुँदाखेरि पनि र अहिले पनि भन्छु, धेरैवटा मागहरू हालको ऐनमा टेकेर पनि सम्बोधन गर्न मिल्छ।
क्याबिनेटबाट?
एक्ज्याक्टली होइन। कतिवटा शिक्षक दरबन्दी हुन्छ भन्ने त मैले ऐनमा लेख्ने होइन होला नि त होइन, त्यो त अहिलेको हामीलाई यति दरबन्दी चाहिन्छ र त्यही अनुरूप जाने भनेर हालकै के भन्छ तपाईँको ग्रेडको उहाँहरूको अर्को एउटा छ होइन, ग्रेड त यो ऐनमा लेखेर जाने होइन होला नि त, त्यो त ऐनमा टेकेर हालकै ऐनमा टेकेर पनि गर्नु मिल्छ भनेपछि धेरैवटा कुराहरू हालकै शिक्षा ऐनमा टेकेर पनि गर्नु मिल्छ। त्यसैले त्यो सम्बोधन उहाँले गर्नुपर्छ। उहाँहरूले भन्नुभएको यो प्रको लागि दरबन्दी होइन, त्यो त पोइन्ट अफ डिपार्चर हो, त्यो त इसिडीलाई रेकग्निसन होइन, त्यो सबै त हामीले अलरेडी गरी पनि सकेका छौँ होइन, अब त्यो प्रतिवेदनमा आउँछ पनि, त्यसमा हामीले त एकदम क्लियरली काम पनि गरेका छौँ। तर उहाँको धेरैवटा माग शिक्षक सम्बन्धी यो सेवा सुविधा सम्बन्धी भएछ, त्यो चाहिँ नि शिक्षा यो के भन्छ सरकारले ठ्याक्क यो गर्न सक्छ यो गर्न सक्दैन त्यसमा अनि बजेटमा रिफ्लेक्ट हुने गरी आयो भने त उहाँहरूको माग सम्बोधन पनि हुन्छ। गर्ने तरिका चाहिँ यो हो जस्तो लाग्छ।
एउटा कुरा भन्नुभयो तपाईँले,
तर विधेयक भनेको सडकमा त भन्दैन, मुद्दा स्थापित हुन्छ, तर त्यसमा छलफल गरेर त्यसलाई संसदमा उपसमितिमा हरेक दिन हामीले काम गरिरहेको छौँ।
एउटा कुरा भन्नुभयो शिक्षकहरूलाई राजनीतिक दलको त्याग गर्नुहोस् भन्नुभयो, ट्रेड युनियनको व्यवस्था शिक्षा चाहिँ उसमा लागू हुन्छ कि नै अबको कानुनमा के गर्दै हुनुहुन्छ तपाईँहरू?
मैले एउटा एकदम क्लियरली तपाईँहरूले ट्रेड युनियन भन्दै गर्नुहुन्छ होइन, एकताली त्यो श्रम ऐनको पनि एकताली हेरिदिनु होला। ट्रेड युनियन हुनलाई तिनवटा कुरा हुनुपर्छ भनेर हामीलाई कर्मचारीहरूले भनेको छन्। एउटा सरकार हुनुपर्छ, एउटा मालिक हुनुपर्छ, एउटा काम गर्ने कामदार हुनुपर्छ, श्रमिक हुनुपर्छ होइन। यो तिनवटा कन्डिसन फुलफिल हुन्छ कि हुँदैन त्यो एकताली हेरौँ होइन। म ट्रेड युनियन भन्दा पनि पेसागत सुरक्षाको लागि चाहिँ एउटा युनियन हुनुपर्छ, तर त्यो दलगत चाहिँ हुनुहुन्न।
दलगत
राजनीतिक दलहरूले उहाँहरूकै मात्रै ट्याक्सले चल्ने विद्यालयमा त्यसरी चलाउनु होला, अर्कोमा चाहिँ त्यस्तो गर्न पाउनुहुन्न। हाम्रो सबैको ट्याक्सबाट चल्ने विद्यालय हो, त्यो विद्यालयमा यो नेपाली काङ्ग्रेस, यो एमाले, यो माओवादी, यो फलानु दल भन्न चाहिँ पाइँदैन।
त्यो चाहिँ लेख्नुहुन्छ, कानुनमै लेख्नुहुन्छ।
अब भइसकेका सम्झौताहरू जति छन् नि ती चाहिँ तपाईँ पनि पूर्व शिक्षा मन्त्री हुनुहुन्छ, कार्यान्वयन गर्नका लागि पूर्व शिक्षा मन्त्रीहरूलाई चाहिँ केले अप्ठ्यारो पारेको थियो?
ए एउटा चाहिँ नि मलाई एउटा यहाँ सदनमा पटक पटक सोधेको थियो, तपाईँ यो निर्देशिकामा किन काम गरेर, नियमावलीमा किन काम गरेर भनेर होइन। खास गर्नु पनि मैले अहिले पनि त्यही भन्दैछु, त्यति बेला पनि त्यही भन्दैछु। विधेयक पार्लियामेन्टको जिम्मेवारीमा भइसकेपछि, प्रपर्टी भइसकेपछि मन्त्रीले त्यो कानुन ल्याउँछु भन्ने कुरा मिल्दैन, त्यो हुँदै होइन होइन। तर कसरी चाहिँ नि शिक्षकहरूको टेक केयर गर्ने त भन्दाखेरि भएको कानुनमा, ऐनमा, प्राइमेरी कानुनमा टेकेर सहायक कानुनबाट काम गर्ने हो। त्यो काम गर्न कसैले रोकेको छैन। फर इक्जाम्पल हामीले घोकन्ते विद्या हुँदैन भन्छौँ होइन, तर तपाईँको सेवा आयोगमा, जुनसुकै सेवा आयोगमा तपाईँले जाँच दिन जान्छु त्यो रट्टान लगाएरै मात्रै फर्स्ट ग्रेडको पास हुन्छ।
अनि भन्दाखेरि घोकन्ते विद्या नगर भन्ने, अनि जाँच दिँदा जाँच्दाखेरि त्यो घोकेरै आज मात्र पास हुने भने त यो त फरक भयो नि त। यस्तो परिमार्जनहरू नितान्त हालकै शिक्षा ऐनमा बसेर पनि गर्नु मिल्छ। त्यो धेरैवटा कानुनहरू परिमार्जनको दौरान पनि थियो जुन वेल पास भएको छैन है। हस्, नमस्कार।
Thank you.
राम्रो खालका मागहरू छन्। यो सरकारले हाम्रो मागहरू जसरी नै पुरा गर्नै पर्छ।
मलाई पनि लाग्छ त्यो कन्डम सम्बन्धी प्रचार पनि अब सत्ता प्रेरित हो कि, मलाई तपाईँले नभने पनि हामीले पनि त्यो सोचेका हौँ होइन, त्यस्तो हुनसक्छ। किनभने अब साम दाम दण्ड भेद सबै किसिमको तरिकालाई प्रयोग गरेर यसलाई दमन गरौँ भन्ने ढङ्गले नै त्यो प्रयोग गरेको होला।
शिक्षक कर्मचारीहरूको तर्फबाट यो वातावरण सिर्जना भएको होइन, यो राज्य संयन्त्रतर्फबाट नै घुसपैठको वातावरण सिर्जना गरेर यो आन्दोलनलाई कमजोर बनाउने, यो आन्दोलनलाई तुहाउने यो षड्यन्त्र हो भन्ने हाम्रो बुझाइ छ।
संशोधन गराउनु पर्यो, हामी छोडिदिइहाल्छौँ।
ए, संसदमा छलफल गर्नु पर्यो भन्न खोज्नु।
सांसदमा छलफल लगभग टुङ्गिए जस्तो त्यसलाई पारित गऱ्यो भने बल्ल छोड्छौँ, नत्र हामी यहाँ नलिकन जान्नौँ।
अब तपाईँहरूलाई त जसरी पनि सरकारको निर्देशन आइसकेको छ होइन, तपाईँहरूले जसरी पनि आन्दोलन स्थगित गर्नु पर्यो नि त।
सरकारको निर्देशन होइन सर, हामी पक्ष सरकार विपक्षहरू सर्वोच्चले जारी गरेको छ होइन, तत्काल के अरे अन्तरिम आदेश जारी गरेपछि सर्वोच्चको आदेश मान्नुपर्छ, हाम्रो माग पुरा गर्नै पर्छ तिनीहरूले।
हस्, धन्यवाद।
हजुर हजुर।
भएका चाहिँ यो चाहिँ मागहरूले समाधान हुन्छ भन्ने कतिको आशा छ?
एकदमै 100% छौँ सर, यो समाधान हुनैपर्छ, हुनैपर्छ भएर नै हामी
कसरी हुन्छ, कसरी हुन्छ भन्नु न? हुनुपर्ने आधारहरू के छन्?
आधारहरू किनकि
26 दिनसम्म आज तपाईँहरू 26 दिनसम्म हुनुहुन्छ, न शिक्षा मन्त्रीले तपाईँहरूलाई चाहिँ तपाईँहरूको माग चाहिँ यो हो, यो म यो गर्छु भनेर भन्नुभएको छ, न चाहिँ सरकारका अन्य कुनै निकायहरूले त्यो भनेर भन्नुभएको छ। हामीले सुनेको छैनौँ है म्याडम, हामी मिडियाकर्मीहरूले न प्रधानमन्त्रीले त्यो उठाएको छ न चाहिँ।
होइन सर, यस्तो छ, हाम्रा मागहरू चाहे राम्रो खालका मागहरू छन्। यो सरकारले हाम्रो मागहरू जसरी नै पुरा गर्नै पर्छ। हाम्रो पूर्व शिक्षा मन्त्री विद्यादेवी विद्या भट्टराईले पनि उहाँको गर्छु भनेर आश्वासन दिँदा दिँदै उहाँले गर्न खोज्दा खोज्दै पनि यो सरकारले उहाँलाई गर्ने वातावरण दिएन, त्यही कारणले उहाँ ब्याकवर्ड हुनुभयो। त्यसै गरेर हाम्रो अहिले नयाँ शिक्षा मन्त्री हुनुहुन्छ, उहाँलाई पनि हाम्रो यो अहिलेको हाम्रो माग मुद्दाहरू हस्ताक्षर गरेका प्रत्येक कुराहरूले चाहिँ नगरी उहाँलाई सुखै छैन। उहाँले पनि यदि गर्न सक्नु भएन भने उहाँले पनि राजीनामा दिनुपर्छ।
हुन्छ म्याडम, अन्तिममा आज चाहिँ हिन्दू नेपाली महिलाहरूको अलिकति विशेष चाड पनि हो, आमाको मुख हेर्ने दिन भनेर नेपालीमा सिधा भाषामा त्यो बुझ्छ सबैले। माता तीर्थ औँसी विशेष गरेर आज कसरी मनाउनु भएको छ?
आज माता तीर्थ औँसी चाहिँ मेरो मम्मी, मेरो सासु मम्मीहरू घरमै हुनुहुन्थ्यो। मम्मीहरू चाहिँ मैले के अब बिहान भिडियो कलबाट गरे पनि मम्मी आमाहरू आज म तपाईँहरूको मुख देख्न नपाए पनि समग्र शिक्षा र शिक्षकको मान मर्यादामा हुने खालका मागहरू चाहिँ आज पक्कै नै सम्बोधन हुनेछ। म हजुरहरूको मुख चाहिँ भोलि नै घरमा आएर आज हाम्रो माग सम्बोधन हुन्छ र भोलि म तपाईँहरूलाई भेट्न आउनेछु भनेर आमाहरूलाई आज उहाँहरूलाई फोनकै मार्फत आशीर्वाद आमा हजुर
जन्म दिने आमा र कर्म दिने आमालाई त्यो भन्नुभयो, तर यहाँ त लाठी खानुभयो नि त मजाले।
होइन, उहाँहरूले त्यो आजको माता तीर्थ औँसीको दिन पारेर उहाँले एउटा समग्र आफ्नो आमाहरूप्रति अनादर गर्नुभएको छ, अपहेलना गर्नुभएको छ। उहाँहरूलाई पनि भित्रैबाट शर्मिन्दा महसुस चाहिँ पक्कै नै हुनेछ र हाम्रो मागहरू चाहिँ गर्नुपर्नेछ भनेर सरकारले पनि पुरा गर्नेछ हामीहरूलाई आशा।
हस्, thank you madam. हस्, thank you.
ल म पनि बोल्छु।
कहाँबाट हुनुहुन्छ? हजुर, कहाँबाट?
मेरो नाम ललित चन्द हो सर। मेरो घर भिनपा 5 कञ्चनपुर हो।
हजुर
म श्री घटाल मावि सुडाको शिक्षक हो सर।
हजुर, आजको भिडलाई सर, आज त तपाईँहरूले आउने बित्तिकै निषेधित क्षेत्र तोड्नुभयो, आज माता तीर्थको चाहिँ साइट बनाउनु भएछ होइन, लाठी चार्ज पनि खानुभयो, लाठी पनि खानुभयो, कसरी हेर्नु भएको छ, यसलाई कसरी लिनु?
सबभन्दा पहिला त आज आमाको मुख हेर्ने दिन हो सर।
हजुर
सम्पूर्ण नेपालभरिका आमालाई धेरै धेरै सम्झना छ, स्मरण गर्न चाहन्छु। र आज कुरा के हो भन्दाखेरि आज एकदम यो यहाँ जो भयो आज 26 दिनसम्म हाम्रो यो शान्तिपूर्ण कार्यक्रम चलेको थियो र अहिलेसम्म नेपाल सरकारले यसलाई देखेको न हो कि सुनेको न हो कि अथवा देख्दा देख्दै बुझ पछाएको हो कि यसमा हामीलाई धेरै दुःख लागेको छ। र हामीले यहाँ अगाडि निषेधित क्षेत्रमा जाँदाखेरि पुलिसले माथिबाट फोहोरा प्रहार गर्यो, जसले गर्दा दुई चारजना शिक्षकहरूलाई अलि अप्ठ्यारो भयो, घाइते पनि भए।
हजुर
र कुनै शिक्षकले त्यसैले अगाडि जान खोजे होला, त्यस्तो हाम्रो तर्फबाट शिक्षकहरूको तर्फबाट त्यस्तो केही पनि होइन। हामी सम्पूर्ण नेपालीहरूका हामी गुरुआमा गुरु बुवा हौँ र हामी त्यस्तो धरपकड गर्ने भए 26 दिनसम्म गर्थ्यौँ सर।
हजुर
तर हाम्रो अहिलेसम्म शान्तिपूर्ण थियो। आज प्रहरीहरूले एक्कासी हामीलाई फोहरा हान्यो, त्यसमा हामीलाई धेरै दुःख लागेको छ।
सर, आजको दिन यो तपाईँको जिन्दगीको ऐतिहासिक दिन हुनसक्छ।
हाम्रो लागि मात्र होइन सर, यो सम्पूर्ण नेपालीहरूको ऐतिहासिक दिन हो। हाम्रो लागि यो शिक्षा ऐन ल्याऊ भनेको मात्र हो। हामीले चाहिँ हाम्रो सेवा सुविधाहरू पनि गर भने होइन कि एउटा चाहिँ शिक्षा विधेयक ल्याएर शिक्षा क्षेत्रलाई निमन गर, जसरी पनि शिक्षामा राम्रो राम्रो जनशक्ति भित्र्याउने काम गर, बाटो गर, यसको चाहिँ गोरेटोहरू खोल मात्र भनेको हो। हामीले यहाँ धेरै ठुलो सेवा सुविधा दियौँ, हामीलाई 1-2 लाख हाम्रो सेलरी थपिदियो पनि भने होइन। जसरी हुन्छ, आज हामी शिक्षक छौँ, भोलि हाम्रा छोराछोरी शिक्षक हुने हुन्, भोलि कोही न कोही त शिक्षक हुन्छ, हामी सधैँ शिक्षक।
यो सर ठिक छ सर, यो हजुरको मैले यो कुरालाई बुझेँ सर। आजको जुन घटना घट्यो, तपाईँहरू दोषी कि सुरक्षाकर्मी दोषी, यति त भन्न सक्नुहुन्छ नि तपाईँले।
अहिलेसम्म 26 दिनसम्मको जो हाम्रो शान्तिपूर्ण आन्दोलन थियो सर, हामीले केही पनि गरेका होइनौँ। हामी आज निषेधित क्षेत्रको अगाडि हामी गएको हौँ र त्यहाँ गइसकेपछि प्रहरीहरूले किन त्यस्तो गर्यो थाहा भएन। माथिबाट फोहराको पानीको त्यो आयो, अनि तिनीहरूले फोहरा हानिदियो एक्कासी। हानिसकेपछि कोही साथी आफूलाई बचाउनुको लागि यसो धरपकड पनि गरे होला, ऊ पनि अगाडि जानु खोजिया होला।
हो,
हाम्रो तर्फबाट केही पनि छैन सर। हामी गुरुआमा गुरुबुवा हौँ, हामीले कहिल्यै पनि त्यस्तो गर्दैनौँ। शिक्षकले अहिलेसम्म गर्ने भए 26 दिनसम्म अहिलेसम्म किन हानेन?
ढुङ्गा मात्रै हान्छ,
हामीले हानेकै छैन। हान्यो त हानेन।
देखियो त सर, यहाँ रोडभरि ढुङ्गा हान्नु पर।
होइन, यस्तो हो, यो साथीहरू कस्तो भयो भन्दाखेरि घाइते हुनुभएको थियो, आफूलाई बचाउनुको लागि केही गर्यो होला उनीहरूले, अथवा त्यस्तो हान्नु खोज्या होइन, आफू बाँच्नुको लागि केही न केही त त्यो त गर्छ नि, आफ्नो मतलब शान्ति सुरक्षा, आफ्नो बस्ने वातावरण केही गरे होला। त्यस्तो हामीले हान्नु खोजेको भए सुरुमै हान्थ्यौँ हामी, सुरुमा किन हानेनौँ? पहिले उनले गर्यो, त्यसपछि त्यो हान्ने वातावरण भएर कोही साथीहरूले त्यस्तो कुनै
आजको यो तपाईँहरूको आन्दोलनले अब चाहिँ शिक्षकहरू चाहिँ सहँदैनन् भन्न खोज्यो, यो सन्देश दिन्छ नि होइन?
सर यो हाम्रो शिक्षक, यो शिक्षकको आन्दोलन मात्र होइन। मैले के बुझेको छु भन्दाखेरि यो शिक्षकको आन्दोलन होइन, यो सम्पूर्ण नेपाली जनताको आन्दोलन हो। अहिले सर्वोच्चले पनि नेपाल सरकारलाई आदेश दिएको छ। के आदेश दिएको छ भन्दाखेरि शिक्षकलाई घर जाने वातावरण बनाऊ, उनीहरूको जायज मागहरू पुरा गर, त्यो गर्न सकिने माग डिसिजन गरिदेऊ, गर्न नसकिने माग के के छ त्यसको सम्बन्धमा कन्भिन्स गर्नु पर्थ्यो। 2-4 दिनमै माग सडकमा आइसकेपछि हामी यदि सरहरूप्रति सकारात्मक भएको खण्डमा हामी यो माग पुरा गर्न सक्छौँ, यसरी जाउँ र यो माग पछि पुरा हुने हो भनेर नेपाल सरकारले आह्वान गर्यो, गरेकै छैन। अनि वार्ता पटक पटक भयो, पटक पटक वार्ता भइसकेको छ, वार्ताको लागि आह्वान गर्दैछ। वार्ता त ए बाबा 3-4 चोटि वार्ता भइसकेको छ, त्यो लागू कार्यान्वयन गर भने हो। संविधान बनेको 3 वर्षपछि चाहिँ ऐन नियमहरू बनाइसक्नुपर्ने हुन्छ, तर शिक्षा विधेयक बनाऊ भनाइ मात्र हो हाम्रो शिक्षकहरूको। र हामी शिक्षकहरूको मात्र नभएर विद्यार्थीहरूको पनि माग हो, त्यो अभिभावकको पनि माग हो, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको पनि अहिले यसमा सहमति छ। सर्वोच्च अदालतले पनि के भनेको छ भन्दाखेरि शिक्षकहरूका जायज माग यति दिनसम्म किन पुरा गरेन, अब पुरा गर र विद्यार्थीको परीक्षा पनि।
अब सर यो सबै बुझिसकेँ सर। अब भोलिको आन्दोलन कस्तो हुन्छ तपाईँ?
भोलिको आन्दोलन पनि हामी हुन्छ सर, हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ होइन, हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ।
यस्तै हुन्छ, यस्तै हुन्छ।
तर राज्यले दमन गर्यो भने, हामीलाई चाहिँ फोहरा हान्यो भने, हामीलाई लट्ठी प्रहार गर्यो भने गुरुआमा गुरुआमालाई हामीले के गर्ने आफै भन्नुहोस्, हामी के गरौँला? उसले चाहिँ हाम्रो दमन गर्यो भने हामी निषेधित क्षेत्रमा जानै नपाउने। अहिलेसम्म 26 दिनसम्म हामीले केही पनि गरेनौँ, उसले प्रहार गर्यो, उसले चाहिँ फोहरा हान्यो, लट्ठी हान्यो, त्यसपछि हामीले पनि केही प्रतिकार केही भएको हुनसक्छ, केही प्रतिकार हुनसक्छ।
तपाईँहरू निषेधित क्षेत्र तोड्नका लागि हिजो अस्तिदेखि नै प्रयास गरिराख्नु भएको छ। तपाईँहरू के अलिकति अराजक शैली नै अपनाउन सुरु गर्नुभयो?
होइन, हामीले कति पनि अराजक शैली अपनाउन चाहेका छैनौँ र हामीले खास गरी यो निषेधित क्षेत्र तोकिएको क्षेत्रसम्म हामीले चाहिँ आफ्नो प्रदर्शन गर्ने, नारा लगाउने, हाम्रा विचारहरू राख्नका लागि हामी स्वतन्त्र छौँ। हामीलाई त्यो सङ्घीय
हामी यो राज्यका चाहिँ बौद्धिक वर्ग हौँ, हामी बौद्धिक तरिकाले चाहिँ आन्दोलनलाई चाहिँ लिएर आइराखेका छौँ।
निषेधित क्षेत्र पनि तोडेका छैनौँ। आज केही साथीहरू घुसपेट भएर आउनुभयो जानुभयो, त्यो आफ्नो ठाउँमा छ भएको सर 100%।
घुसपैठ भयो आज
हामी यहीँ आँखा अगाडि छौँ, पछाडिबाट आएर ढुङ्गा हानेर हामी शिक्षकहरू हाम्रो जायज मागको नारा लगाइरहँदाखेरि कसरी आयो त? सरकारले पठाएको घुसपेट ठिक छ, सरकारलाई पनि हामीले त्यो ठाउँमा पुर्याउन हामीले प्रयास गरेका हौँ। भोलिको दिन उहाँलाई रोडमा ल्याउन पनि यही सरकारलाई प्रयास गर्छौँ हामी। हेर्नुहोस्, तपाईँहरूकै मिडिया मार्फत हामी
तपाईँको नयाँ शिक्षा मन्त्री आए पनि तपाईँलाई विश्वास छैन?
विश्वास कसरी गर्ने सर? हिजो एउटा महिला के अरे शिक्षा मन्त्री बन्दै गर्दाखेरि महिलाको कुरा लागू नहुँदो रहेछ भनेर उहाँले विश्वास गरेर हामीसँग आधी घन्टा गफ गर्दाखेरि ठिकै छ तपाईँहरूको माग सम्बोधन गर्छु भनेर उहाँ आज मेरो मन्त्री परिषदको बैठक छ, म दुईटा चारवटा मुद्दा लिएर जान्छु भनेर उहाँले जाँदाखेरि एउटा महिला भएको हिसाबले हेपेर पुरुषले निर्णय नगरिदिएको कारणले उहाँले राजीनामा दिनुभयो। उहाँलाई धेरै धेरै बाध्य बनायो।
ए भनेको उहाँलाई बाध्य बनाएर राजीनामा दिँदै हो।
कुनै पनि कुरा तपाईँ शिक्षकको लिएर नआउनुहोस् भनेर अहिले रघुवीर पन्तको पनि श्रीमतीको प्राइभेट स्कुल छ, आर्जु राणाको छ, त्यो ठाउँमा हाम्रो छोराछोरी पढाउनलाई उहाँले एडजस्ट गरिदिउँ न, हाम्रो छोराछोरी भोलि सबै यिनै शिक्षकका छोराछोरी लान्छौँ, उहाँले एक रुपियाँ फी नलिकन पढाइदिउन्। त्यसपछि आफ्नै छ, हाम्रो छोराछोरी पढाइदिउँ, हाम्रो छोराछोरी पढाइदिउँ।
ए रघुजी पन्तको आफ्नै स्कुल छ
हामी अहिले छोराछोरी बोलाउँछौँ उहाँहरूको बोर्डिङमा, हामी अहिले लान्छौँ, ल निःशुल्क बनाइदिनु परेछ।
निःशुल्क हो भने दिनु पर्यो, निःशुल्क शिक्षा लागू गर्नेले
हामी जस्तै बच्चाका, हामी जस्ता शिक्षकका छोराछोरी पढाइदिनुहोस् त, कतिको सक्नुहुन्छ।
होइन।
तपाईँहरूको यही मिडिया मार्फत भन्छौँ, हाम्रा रोडमा टिपेर ल्याएका बच्चा पढाउने शिक्षक हामी हौँ, वरिष्ठको छोराछोरी पढाउँदैनौँ नि हाम्रो स्कुलमा।
यो चाहिँ नि तपाईँको अब उनीहरूले चाहिँ साँच्चीकै निःशुल्क शिक्षा हो भने उनीहरूको विद्यालय खुला विद्यालय निःशुल्क दिनु पर्यो नि, होइन?
होइन। अब तपाईँहरू झन्डै एक महिना बितिसक्यो, अब तपाईँहरूले देखिरहेका छौँ ढुङ्गा मुढामा उत्रिनु भएको छ, यो ढुङ्गा मुढा नै गर्नुपर्ने अवस्था आयो।
दिनु पर्यो नि। छैन, हामीले गरेको छैन, हामीले गरेको छैन, हाम्रो शान्तिपूर्ण छ,
हामीले अहिलेसम्म गरेमा 26 दिनसम्म गरिहाल्थ्यौँ सर, सुरुको दिनदै गर्थ्यौँ, आज लास्टमा आएर हामी गर्थ्यौँ। हाम्रो शान्तिपूर्ण र्यालीमा कसैले घुसपेट गर्छ भने त्यसलाई कुनै हालतमा यही रोडबाट च्यालेन्ज दिन्छौँ, जसले पठाउनु भएको छ उहाँको खोजी गरेर हामी रोडमा घिसाएर सांसद होस् मन्त्री होस् जोसुकै होस् उहाँको कटार क्वार्टरमा गएर घिस्याएर ल्याएर यहाँ रोडमा थुपार्छौँ हामी पनि। यति कुरा चाहिँ हेकेर होस् तपाईँहरूको पत्रकार मित्र सरहरूलाई हामी यो कुरा अनुरोध गर्छौँ कि जो साथीहरूले मान्यज्यू होस् मन्त्रीज्यू होस् जसुकैले घुसपेट गरेर यहाँ हाम्रो लागि पठाउँछ भने उहाँहरूलाई कसले पठाएको भन्ने कुरा हामी खोजी गऱ्यौँ।
कसले घुसपैठ गरायो?
सरकारले गर्यो नि, कसले गर्छ? हामीले गऱ्यौँ,
ओली नेतृत्व सरकारले
सरकारले गरेको छ, प्रष्ट
सरकारले गराएको घुसपेट, ओली उसोली होइन, तर सरकारले गराएको घुसपेट हो। हामी 1 2 3 छोड्दैनौँ सर, यो कुरा चाहिँ याद गर्नुहोस् तपाईँहरूले।
एकदम।
होइन
बढाइ पनि हुर्काइ पनि लडाइँमा पनि पठायो।
त खोइ त रोके त तपाईँहरूलाई।
हामीलाई रोक्ने बित्तिकै हाम्रो इमान्दारिता गुमाइनौँ सर, यो कुरा याद गर्नुहोस्।
उनीहरू माफियाकै उमा छन्।
हाम्रो इमान्दारिता गुमाइनौँ, गुमाउनु पऱ्यो भए यो पुलिस 100 के अरे 500 जना होला नि, शिक्षक 1 लाख छन्, 1 लाख ठुलो कि 1000 ठुलो ल भन्नुहोस्।
तर
63 जना चाहिँ शिक्षकहरू घाइते भएको समाचार आएको छ। एकजना पत्रकारको त आँखा नै फुटेको भन्ने छ, ढुङ्गामुढा प्रहार भयो, त्यहाँ चाहिँ पानीका फोहोराहरू बर्साइए। अब सरकार कसरी टिक्ला? शिक्षकहरू मात्र होइन, डाक्टरहरू पनि आकस्मिक सेवा बाहेक अरू सबै सेवा ठप्प पारेर आन्दोलनरत छन्।
त्यो मात्रै होइन, अब अरू स्थानीय कर्मचारीहरूका पनि आफ्ना मागहरू छन्, असन्तुष्टिहरू छन्। अब यो सरकार, यो गठबन्धन टिक्नु नै देशको समाधान त होइन नि त, यसले कुनै समाधान दिने होइन। अब यिनीहरू टिक्छन् भने यिनीहरू जुन किसिमका अन्तर्विरोधमा आपसी स्वार्थमा झिलिएका छन् र आपसी अन्तर्विरोधले पनि यिनीहरू टाढिने खतरा छ। यी दुईटै कुरो त दुईटा नेताहरू मिल्ने बित्तिकै त टुङ्गिँदैन, ती कुरा आफ्नो गतिमा अगाडि जान्छन् नि। र यिनीहरू यसरी फिलहाल एकजुट भएर केही दिन यो सरकारलाई टिकाए पनि यिनीहरू बिचको दूरी बढ्छ नै र यिनीहरू टिकेर पनि देशको भलो हुँदैन।
यस्तो सरकार त के, यसका हजुरबाउ सरकारले पनि हामीलाई दमन गर्न सक्दैनन्, डराउन सक्दैनन्। आदरणीय साथीहरू, आज जे जति साथीहरू घाइते हुनुभएको छ, साथीहरूको उपचार हुँदैछ, ती साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हरेक शिक्षक ज्यान दिन तयार छ, हरेक कर्मचारी ज्यान दिन तयार छ। शिक्षक कर्मचारीको न्यायिक आन्दोलनलाई यो सरकारले कमजोर ठान्ने भुल नगरोस्। हामी भनेका छौँ, हामी के गर्न आएका हौँ? हामीलाई विद्यालय शिक्षा व्यवस्थित गर्ने एक ठाउँ अग्रगामी ऐन ल्याइदेऊ भनेर आएका हौँ। यहाँ हाम्रो कुनै निजी माग छैन।
यो ग्यालरीबाट मैले साइकलले हानेर त्यहाँनिर त्यो दोकाननिर
यो ढुङ्गाहरू शिक्षकले ल्याएको होइन त्यसो भए?
ढुङ्गाहरू त अब पछि हान्नु परेन, अनि पुलिसले दमन गरिसकेपछि
ए सुरुमा चाहिँ घुसपैठ भयो भन्ने हो,
घुसपेट भयो पनि हुनसक्छ यहाँ, किनभने अहिले शिक्षकको
अनि पछि जसले ढुङ्गा हान्यो उसलाई तपाईँहरूले फेरि प्रतिकार गर्ने?
होइन, त्यो साथीहरूले छोपेर तल लगेछन्, अनि को हो भन्ने अहिले खास विस्तृत जानकारी आएको छैन।
शिक्षक हो या अरू हो अझै थाहा छैन
हो, त्यो जानकारी अब साथीहरूको महासङ्घले बुझ्छ होला, त्यसको खोजी नीति हुनसक्छ होला, किनभने यो शिक्षकको आन्दोलनलाई विफल गर्नका लागि पठाएको पनि हुनसक्छ जस्तो लाग्छ हामीलाई।
भन्ने आशंका हो, भन्ने आशंका हो, अझै कन्फर्म भएको छैन।
हजुर, हो हो हो।
यहाँको शुभ नाम?
मेरो नाम रामचन्द्र जोशी, म अछाम जिल्लाबाट, मेरो कार्यरत जिल्ला चाहिँ अहिले काभ्रे हो।
ए मास्क लगाइरहनुहुन्छ?
हजुर।
ए हस्, धन्यवाद। तपाईँ घाइते हुनुभयो हो? बोल्न सक्नुहुन्छ? बोल्न सक्नुहुन्न? तपाईँलाई कहाँ लाग्यो, के भयो?
ए भाइ यसरी जाऊँ न, त्यो पोल अगाडिबाट भित्रबाट यसरी जाउँ। यो खोल्न टाइम लाग्छ अरे होइन।
टाइम लाग्दैन, बरु घुम्नै छिटो हुन्छ अरे।